डिप्रेसनलाई 21औं शताब्दीमा सबैभन्दा धेरै मानिएको रोगको रूपमा लिइन्छ। जति जति विज्ञानका आविष्कारहरू एवं भोग विलासिताका सामग्रीहरू प्रयोगमा आएका छन्, त्यति त्यति मानिसहरू डिप्रेसनको शिकार पनि भइरहेका छन्। अन्य रोगहरू प्राय निश्चित उमेर समूह वर्गभित्र पर्दछ भने डिप्रेसनको कुनै न कुनै वर्ग छ, न उमेर समूह हुन्छ, न कार्यक्षेत्र नै हुन्छ। विभिन्न कार्यक्षेत्रमा रहेका, विभिन्न स्थानहरूमा रहेका बच्चादेखि वृद्धसम्मका हरेक व्यक्तिहरू डिप्रेसनको शिकार भइरहेको हामी देखिरहेका हुन्छौँ। डिप्रेसनका विभिन्न कारणहरू हुन्छन्। शैक्षिक, आर्थिक, सामाजिक, पारिवारिक एवं मानसिक कारणहरू प्रमुख मानिन्छ। सामान्यतया घरमा अर्थको अभावमा हुने समस्याहरूलाई सुल्झाउनु नसक्दा अथवा ती समस्याहरूमा भुलिरहँदा, समस्यामा परेको बेलामा परिवारले सहयोग गर्नु नसक्दाखेरि पनि मानिसहरू डिप्रेसनको शिकार भइरहेको त हामी प्राय देख्ने सुन्ने गरेका छौँ। त्यसको साथसाथमा साथीहरूको सङ्गतमा लागेर रमाइलो गर्दा गर्दै राम्रो कुरालाई पनि नराम्रो रूपमा हेर्दाखेरि पनि, उदाहरणको लागि हामी लियौँ, जब स्कुलमा बच्चाले परीक्षा दिन्छ, त्यो परीक्षाको रिजल्ट आउने बेलामा साथीहरूले एकछिन रमाइलो गरौँ भनेर त्यो रमाइलो गर्दा गर्दै पनि इक्जाम दिने मान्छे जो पास भएको हुन्छ उसलाई एकछिन भुलाउनको लागि, उसलाई एकछिन रमाइलो गर्नुको लागि त फेल भयो भनिदिन्छ। तर त्यो फेल भयो भन्ने सुन्दा बित्तिकै त्यो बच्चा डिप्रेसनको शिकार भइरहेको पनि हामी देखिरहेका हुन्छौँ। मैले आफ्नो जीवनमा पनि यस्ता कति धेरै व्यक्तिहरूलाई देखेको छु जो अर्थको अभावमा घर परिवारबाट सहयोग साथ नमिल्दा, हातमा हात काँधमा काँध नमिल्दाखेरि डिप्रेसन भएर उनीहरू जिन्दगीभरि एक रोगीको रूपमा, मानसिक रोगीको रूपमा खडा भइरहेको पनि हामी देखिरहेका हुन्छौँ। बच्चा जो स्कुलमा पास हुन नसकेर, पास भएर पनि तर साथीहरूको लहै लहैमा लागेर त्यो पनि डिप्रेसनको शिकार भएको मैले पनि देखेको छु। त्यसमा कतिजना जो डक्टरहरू हुनुहुन्छ उहाँहरू पनि स्वयं त्यो हस्पिटलको तनावले गर्दा, कार्यक्षेत्रमा पर्ने विभिन्न तनावहरूले गर्दा डिप्रेसनको शिकार भएको मैले पनि आफ्नो आँखाले देखेको छु। अझै त्यसमा जो शिक्षक पेसामा कार्यरत हुनुहुन्छ, जसले हजारौँ बच्चाहरूको उज्जवल भविष्यको कामना राखेर शिक्षण पेसा गर्नुभएको हुन्छ, उहाँ पनि स्वयं डिप्रेसन भएर यो मानसिक रोगीको रूपमा उभिएका यस्ता हामी कति उदाहरणहरू देखिरहेका हुन्छौँ। त्यसमा गृहिणीहरू हुन्छन्, हरेक क्षेत्रका वैदेशिक रोजगारमा जाने व्यक्तिहरू हुन्छन् र हरेक क्षेत्रबाट हेर्दाखेरि हरेक रूपमा कहीँ न कहीँ मानसिक रोगी अथवा डिप्रेसनका रोगीहरू बढिरहेको, यो निरन्तर बढ्दै गइरहेको हामी देखिरहेका हुन्छौँ। र यसमा सबैभन्दा प्रमुख कारक तत्त्व मानसिक सबल नहुनु हो। सामान्य रूपमा कुनै पनि व्यक्ति जब डिप्रेसनको शिकार हुन थाल्छ, त्यसमा हामीले विचार गर्दै गयौँ भने सामान्य कुरा हुन्छ। जस्तो कसैले उसलाई नराम्रो भन्दैछ, त्यसमा पनि उसको कहीँ न कहीँ रूपमा मानसिक कारण छुपेको हुन्छ। मनलाई सबल बनाउनु नसक्दा, परिवारको साथ सहयोग नभए तापनि तर एक व्यक्ति आफू स्वयंमा सबल हुन सक्यो भने ऊ डिप्रेसनको शिकार हुँदैन। तर आफू स्वयंमा सक्षम हुनु नसक्दाखेरि, मानसिक रूपमा सबल हुन नसक्दाखेरि ऊ डिप्रेसनको शिकार भइरहेको हामी देखिरहेका हुन्छौँ। अनि त्यसमा पनि जस्तो कुनै पनि कारणलाई हामी लियौँ होइन, कसैले आफूलाई नराम्रो भन्दैछ अथवा इक्जाममा फेल भयो भन्दैछ, तर त्यसमा पनि म आज फेल भए पनि म अर्कोचोटि राम्रो तयारी गरेर म पास हुन्छु भनेर उसले अरू साथीहरूले जेसुकै भने पनि तर ऊ आफू आफमा सबल हुन सकेको भए त्यो व्यक्ति डिप्रेसनको शिकार हुँदैन थियो। त्यसरी नै परिवारले साथ दिएन, तर त्यसमा होइन म हातहरू पाखुरा खेलाएर होइन, काम गरेर, नोकरी चाकरी गरेर म जस्तोसुकै अवस्थामा पनि म आफ्नो परिवारको पालन पोषण गर्छु, म धन कमाउँछु भनेर ऊ आफू स्वयं मानसिक रूपमा सबल भएको भए ऊ त्यो डिप्रेसनको शिकार हुँदैन थियो। र यसमा सबैभन्दा प्रमुख कारण मनलाई मानिन्छ। मन जसको कमजोर हुन्छ, ऊ प्राय छिट्टै चाँडो डिप्रेसनको शिकार भइरहेको हामी देखिरहेका हुन्छौँ। र मनले चाहिँ कसरी डिप्रेसनलाई बढाउन सहयोग गर्छ अनि डिप्रेसन हुनबाट जोगाउँछ भन्ने कुरालाई म एउटा उदाहरण दिन चाहन्छु। एउटा कथा जस्तो छ। एक समय सर्प र भ्यागुतामा झगडा भएछ, वाद विवाद भएछ। सर्पले भन्दो रहेछ मैले टोक्यो भने मान्छेहरू मर्छ। भ्यागुताले भन्दो रहेछ होइन, सर्पले टोकेर मान्छे मर्दैन, भ्यागुताले टोक्यो भने, मैले टोकेँ भने मान्छे मर्छ भनेर दुईजनामा वाद विवाद हुन थाल्यो। वाद विवाद हुँदै जाँदा सर्पले भन्छ मैले टोकेको विष लाग्छ, मैले टोके मान्छे मर्छ भन्छ। भ्यागुताले भन्छ होइन, मैले टोक्यो भने मान्छे मर्छ भन्छ। अनि हुँदै हुँदै गएपछि लु अब यसरी वाद विवाद गरेर हुँदैन, अब हामी जाउँ परीक्षा लिन भनेर दुवैजना एक किसानको पासमा पुग्छन्, जो किसान खेतमा अन्न बालीहरू लगाउनको लागि खेत जोतिरहेको थियो, खनिरहेको थियो, जहाँ धेरै हिलो थियो, पानी लगाइएको थियो। त्यो हिलो खेतमा खन्दै गरेको ठाउँमा सर्प पनि पुग्यो, भ्यागुता पनि पुग्यो। दुवैजना पुगेर अब पहिला सर्पले भन्छ अब हेर म यसलाई गएर टोक्छु, तिमी चाहिँ हेर्नु है भनेर सर्प गयो त्यो मान्छेलाई डस्नुको लागि। अनि त्यो मान्छे जो किसान खेतमा खनिरहेको थियो उसले उसको पछाडि गएर खुट्टामा सर्पले टोकिदिन्छ। अनि त्यो किसानले हेऱ्यो पछाडि मलाई केले टोक्यो भनेर हेर्दाखेरि पछाडि भ्यागुता उभिरहेको देख्छ। अनि उसले सोचे ए यहाँ त मलाई भ्यागुताले टोकेको रहेछ भनेर ऊ फेरि आफ्नो जो खन्ने काम थियो त्यसलाई निरन्तरता दिन थाल्यो। तर त्यो मान्छेमा जो सर्पको विष थियो त्यो विषको असर भएन। अनि जब दिनभरि पर्खिए, सर्पले टोकेपछि मान्छे नमरेपछि अनि भ्यागुताले भन्छ देख्यौ त, यदि मान्छे तिमीले टोकेर मर्ने भए त यो मान्छे मरिसक्थ्यो, तर 24 घन्टा भइसक्यो यो मान्छे मरेको छैन, अब हेर म गएर टोक्छु, तिमी चाहिँ गएर हेर भनेर सर्पलाई हेर्न लगायो। भ्यागुताले टोक्यो। भोलिपल्ट जब त्यो किसान काम गरिरहेको थियो त्यहाँ भ्यागुताले गएर टोक्छ। भ्यागुताले टोकेको मान्छे मर्छ कि मर्दैन भनेर सर्पले पछाडिबाट फन फैलाएर हेरिरहेको थियो। जब त्यो किसान पछाडि फर्केर हेर्छ त्यहाँ सर्प फन फैलाएर बसिरहेको उसले देख्छ। त्यो देखेपछि उसमा मनमा डर लाग्छ, ओहो मलाई त सर्पले टोकेछ, अब म मर्छु भन्ने डरले गर्दाखेरि त्यो किसान त्यही तत्कालै उसको मृत्यु हुन्छ। अनि भ्यागुताले सर्पलाई भन्छ देख्यौ त सर्प, तिमीले भनेका थियौ मान्छे तिमीले टोक्यौ भने मर्छ, तर वास्तवमा मान्छे त मैले टोकेर मर्यो। र भन्नुको अर्थ त्यहाँ सर्पको विष नलागेको होइन, सर्पको विष लाग्थ्यो, भ्यागुतामा विष थिएन, तर कमजोरी केमा भयो भन्दा मान्छेको मानसिकतामा। यदि उसले मनलाई डह्रो बनायो, सर्पले टोकेको थियो तर मन डह्रो बनायो, उसले बाहिरी कारण देख्यो, त्यहाँ भ्यागुता उभिएको थियो, उसले के सोच्यो भन्दा मलाई पक्कै भ्यागुताले टोकेको, उसको मन डह्रो भयो र मन डह्रो भन्दाखेरि सर्पले टोकेको विष पनि उसलाई लागेन। अनि जब भोलिपल्ट पुनः भ्यागुताले टोक्यो तर पछाडि उसको पछाडि को थियो भन्दा सर्प थियो। अनि त्यो सर्पको विष हुन्छ भन्ने कुरा उसलाई पहिल्यै मानसपटलमा उसले विभिन्न प्रकारका विचारहरू राखिरहेको थियो। अनि त्यो विचारले गर्दाखेरि उसले के गर्यो भन्दाखेरि त्यहाँ आफ्नो देहलाई त्यागिदियो। र त्यस्तै जब हामी आफ्नो मनलाई सबल बनाउँदछौँ, मनलाई जब हामी आफ्नो नियन्त्रणमा राख्दछौँ, बाहिरी कुनै पनि समस्याहरूले हामीलाई असर गर्न सक्दैन। थोरै धेरै असर अवश्य गर्छ तर मानसिक रूपमा धेरै असर गर्नु सक्दैन। त्यसैले हामीले यो डिप्रेसनबाट मुक्त हुनको लागि हामीले सबैभन्दा पहिला यसबाट यदि छुटकारा हुन चाहन्छौँ भने हामीले आफ्नो मनलाई दह्रो बनाउनुपर्छ। यदि हामीले आफ्नो जीवनमा डिप्रेसनबाट मुक्त हुन चाहन्छौँ भने आफ्नो परिवारका सदस्यहरूलाई, समाजका व्यक्तिहरूलाई डिप्रेसनको रोगबाट सदा सदाको लागि मुक्त गराएर उनीहरूको जीवनमा हाँसी खुसी, प्रेम, प्यार, सद्भाव यदि भर्न चाहन्छौँ भने हामीले सबैभन्दा पहिला मानसिक रूपमा सक्षम हुनु अत्यन्त जरुरी छ। जब हामी मानसिक रूपमा उसलाई सबल हुने साथ दिने, घर परिवारको साथ सहयोग, आर्थिक अवस्था कमजोर भयो, त्यसमा घर परिवारले पनि साथ दिनु जरुरी हुन्छ। तिमी नआत्त्यौ, तिमी धैर्य धारण गर, तिम्रो साथमा हामी छौँ भनेर उसलाई हौसला दिने हरेक आमा बुवाहरूले, घरका हरेक सदस्यहरूले डिप्रेसन भएको व्यक्तिलाई साथ दिनु जरुरी छ। त्यसको साथसाथमा उसको हरेक कामहरूलाई राम्रो भनिदिने, सकारात्मक सोचतर्फ परिवर्तन गरिदिने। प्राय डिप्रेसन भएका व्यक्तिहरूको सोच कस्तो हुन्छ भन्दा राम्रो कुरालाई पनि नकारात्मक रूपमा लिने। जस्तो कुनै व्यक्ति गाडीमा यात्रा गर्दैछ, यदि उसले अगाडि ट्राफिक जाम भयो, लाइटहरू रेड लाइट उसको अगाडि बलिहाल्यो भने उसले सोध्छ मेरै अगाडि मात्रै किन लाइट बल्यो, होइन, म यो पार गरिसक्थेँ, रोड क्रस गरिसक्थेँ, तर मेरै अगाडि किन यो लाइट बल्नु पर्यो भनेर त्यहाँ पनि उसले सानो सानो, त्यो त सामान्य कुरा हो। कसैको परिवारले संसारबाट छोडेर जान्छ, त्यो संसार छोड्ने प्रक्रिया, जन्मिने प्रक्रिया, जन्म मृत्युको प्रक्रिया, लाभ हानिको प्रक्रिया, जप अपजसको प्रक्रिया, यो प्राकृतिक नियम हो। तर यसलाई प्राकृतिक रूपमा बुझ्न सक्ने क्षमता हामीले विकास गर्नुपर्दछ। अनि त्यो प्राकृतिक यो त भइ नै रहने हो, हाम्रो मात्रै होइन सबैको हो भन्ने कुराको विचार हामीले यसलाई बुझ्नुपर्ने हुन्छ, आफ्नो मनमा ल्याउनु पर्ने हुन्छ। अनि अरू जो कोही व्यक्ति आफ्नो प्रिय व्यक्ति संसारबाट छोडेर जान्छ, त्यो जाँदाखेरि पनि उसको नाममा कुनै सत्कर्महरू गरिदिने, रोइ कराई गरेर डिप्रेसन भएर, होइन, मानसिक रोगी भएर, पागल भएर त्यो जीवन बर्बाद गर्नुभन्दा यो प्रकृतिको नियम हो, यसलाई हामी सबैले पालन गर्नुपर्ने हुन्छ, हामी सबैको लागि समान रूपमा छ भन्ने कुरा उसले बुझ्नुपर्ने हुन्छ र त्यो कुरा हामीले बुझाउनु पनि सक्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले सकारात्मक सोचलाई प्राथमिकता दिनुपर्ने हुन्छ। हरेक कुराहरू जब पनि हामीले सानो सानो कुराहरू जब सकारात्मक सोच राखेर अगाडि बढ्दै जान्छौँ, त्यो सानो सकारात्मक सोचले हामीलाई ठुलो सफलता प्रदान गर्दछ। अनि हामी हरेक विषम परिस्थितिहरूमा मानसिक रोगी हुनुबाट, डिप्रेसनको शिकार हुनुबाट मुक्त हुन सक्छौँ। अनि यी बाहिरी कुराहरू भए, तर सबैभन्दा पहिला यो डिप्रेसनमा बाट मुक्त हुनको लागि, आफ्नो मनलाई सबल बनाउनको लागि आर्थिक रूपमा केही सुविधाहरू दिए तापनि त्यो केही समयको लागि हुन्छ। तर सबैभन्दा पहिला त हामीले आफ्नो मनलाई सकारात्मक सोच, सकारात्मक ऊर्जा अनि ठुलो सोच राख्नु पर्यो। त्यो बनाउनुको लागि, मनलाई आफ्नो वशमा लगाउनुको लागि हामीले आध्यात्मिक गुरुको शरणमा जानु अत्यन्त जरुरी छ। हामीलाई समाजले दिने सेवा सुविधाहरू, सहयोगहरू केही क्षणको लागि हुन्छन्, तर स्वयं आफै आफमा सबल हुनु सबैभन्दा ठुलो उपलब्धि हो। र आफू आफूमा संसारको हरेक चिजहरू हाम्रो अपोजिटमा हुँदाखेरि पनि, हामीभन्दा फरक हुँदाखेरि पनि, हाम्रो सोचभन्दा बिल्कुल अलग हुँदाखेरि पनि, तर हामी एक्लै भए पनि सकारात्मक सोच राखेर हामी सत्कर्ममा अगाडि बढ्न सक्यौँ भने त्यो सबैभन्दा ठुलो उपलब्धि हो। र त्यो उपलब्धि प्राप्त गर्नुको लागि हामीले भौतिक चिजहरूलाई अँगालेर हुँदैन। हामीलाई यो मनलाई बाहिरी विषयहरूबाट डोर्याएर सधैँको लागि बलियो बनाउनुको लागि, सधैँको लागि सकारात्मक ऊर्जा प्रदान गर्नुको लागि अध्यात्मको गुरुले अथवा सद्गुरुले हामीलाई त्यो विधि सिकाइदिनुहुन्छ, जसलाई हामी मेडिटेसन भन्छौँ, ध्यान भन्छौँ, होइन, आध्यात्मिक ऊर्जा भन्छौँ। र केवल आध्यात्मिक ऊर्जाले, मेडिटेसनले, ध्यानले मात्रै हामीलाई हरेक विषम परिस्थितिहरूमा माथि उठ्ने प्रेरणा दिन्छ। त्यसैले यदि हामी डिप्रेसनबाट मुक्त हुन चाहन्छौँ भने हामीले आफ्नो घर वरिपरिको वातावरणलाई स्वच्छ राख्दै घर परिवारमा पारिवारिक मेलमिलाप राख्न सक्नुपर्छ। अनि हामीले एक अर्कामा सद्भाव राख्न सक्नुपर्छ। अनि हामी निरन्तर रूपमा जब अध्यात्मको साधना गर्छौँ, मेडिटेसन गर्दछौँ, ध्यान गर्दछौँ, भगवानको नाम जप्छौँ, भगवानको नामले मात्रै हामीलाई हाम्रो मनमा सकारात्मक ऊर्जाहरू प्रदान गर्दछ। अनि हामी हरेक परिस्थितिहरूमा हर समय मुस्कुराउँदै, विषम परिस्थितिहरूमा पनि हाँस्दै हामी डिप्रेसनबाट सदा सदाको लागि मुक्त हुन सक्छौँ। र डिप्रेसन हुनुभन्दा लागेर त्यसको उपचार गर्नुभन्दा डिप्रेसन हुन हामी नदिउँ। र नदिनुको लागि मलाई डिप्रेसन नहोस्, हाम्रो परिवार डिप्रेसनमा नजाओस्, मानसिक रोगी नहोस्, उसले जीवनमा सुसाइड गर्नु नपरोस्, घर परिवारको प्रेम प्यारबाट टाढा हुनु नपरोस् भन्ने यदि हामी विचार राख्दछौँ भने हामी हर समय मुस्कुराउने कला सिकौँ, भगवानको ध्यान गरौँ, नाम भगवानको जपौँ, मेडिटेसन गरौँ र मेडिटेसन ध्यानले मात्रै हामीलाई सदा सदाको लागि मुस्कुराउन सिकाउँदछ, विषम परिस्थितिहरूबाट माथि उठाउँदछ, डिप्रेसन हुनबाट जोगाउँदछ। र त्यसैले आउँ हामी आध्यात्मिक गुरुको शरणमा परेर आफ्नो मानसिक पक्षलाई, आफ्नो मनको शक्तिलाई उजागर गर्दै सबल बनाउँदै डिप्रेसन हुनै नदिने कर्ममा अगाडि बढौँ। स्वस्थ समाजको निर्माणमा हामी सबैजना एकजुट भएर लागौँ।